पेट नअगाएको होइन कि पेट अगाएको, पिरो पिरो चटपटे भएन कि खाना। हामी त फेरि दुईजना नै लेप्ची हो नि। बागेश्वरीमा क्यामेराम्यान लिएर बस्छ नि, हो त्यस्तै त्यस्तै।
डुप्लीकेट बाहर से कवर लगा हुआ है।
राम्रो राम्रो लुगा लाएर पनि त्यो फोटो खिच्न आउँदो रहेछ कि भन्नु खुलाउनु होइन।
कोही कोही मान्छे जाँदा नै खाने त्यस्तो घरै बनाइन्छ मतलब हुन्छ त।
हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई जोरले नमस्ते। हजुरहरूलाई स्वागत छ अर्चना गाउँछ मगर युट्युब च्यानलमा। आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अहिले 9 बजीतिर मार्केटतिर जाँदैछौँ। केही चिज खानु पनि पर्यो अनि त्यसपछि चाहिँ पसल खुल्ला छ भने चाहिँ सामान पनि लिएर आउनु पर्यो। आज चाहिँ यहाँ खासमा नेपाल बन्द हो, तर त्यो चाहिँ धेरै कता अरे एयरपोर्ट साइडतिर छ बन्द चाहिँ, तर हामी बसेको चाहिँ न्यु रोडमा हो। बन्द हुन्छ कि बाट हामी सामानहरू लिएर आउनेछौँ। सो हामी चाहिँ अब जान्छौँ, भोक पनि लागेको छ, खानु पर्यो। भयो ल, अब सुन ल हो सुन ल। अब चाहिँ हामी जान्छौँ। ल आउनु, सबै खाली भएछ रुमहरू चाहिँ यता यस्तो छ है। एकदमै राम्रो होटल छ यो चाहिँ हामी बसेको। कस्तो होला है मार्केट, खोलेको कि छैन होला बुढो? कहाँ जाने रे बुढो?
राजकुमार थापाको साइकल पसलमा
जाने? कति दिन्छु नि हामी?
अहिले 5000 दिन्छु। दिन्छु है भाइ।
हजुर धेरै नि 25,000को साइकल किन्छु भन्नु मेरो बुढो। के को के नेपाल बन्द हुने हो र? सबै मार्केट के काठमाडौँमा अस्ति भन्थ्यो नि त, हाम्रो चाहिँ मार्केट बन्द हुन्छ भन्ने थियो, तर उता साइडतिर मात्रै बन्द रहेछ, यता चाहिँ छैन।
नेपाल बन्द होइन कि काठमाडौँ मात्रै हो।
हामी फेरि लाग्यौँ केही खानु पऱ्यो पहिला नास्ता। साथीहरू, अब चाहिँ हामी पुरा होलसेल मार्केट सबै बन्द छ। आज शनिबार भइहाल्यो, त्यसमाथि नै बन्दले गर्दा अलिकति त्यहाँ नास्ता खायौँ, समोसा तरकारी पुरी। अनि अब चाहिँ हामी यहाँबाट जमल हुँदै निक्लिँदै यो साइडतिर चाहिँ बन्द छैन क्या, अनि हामी आन्टीकोमा जान्छौँ। आन्टीलाई भेटेर हामी आउँदाखेरि चाहिँ मार्केट अलिअलि खुल्यो भने चाहिँ सामान लिँदै आउनु पर्ला।
तिन पनि गइदेखि तिन बुढीको
यो चाहिँ पोते बजार, कस्तो राम्रो के यो असनको पोते बजार। यहाँ चाहिँ आन्टी भयो। अब हामी जाने यता। यता त पुरा खुल्ला थियो है, सबै खोलेको छ कि उतातिर साइड चाहिँ बन्द। अहिले हामी चाहिँ आन्टी घर जाँदै बानियाटार पुल सधैँ हिँडिराख्ने बाटो।
नास्ता
त्यस्तो भन्नुहुन्न,
कहिले भन्नु त?
म हालिदिन्छु फेरि। हामी यहाँ चाहिँ अनि थापा खुलेर राखेको। पहिला म यहाँ बसेको आन्टीहरू माथि।
ल म चाहिँ आन्टी घर आइसकेँ, माथि छतमाथि छु। अनि यहाँ आन्टीले लाउनु भएको फुलहरू, फुलबारी हामी हेर्दैछौँ आन्टी र म चाहिँ। कस्तो राम्रो राम्रो फुलहरू लाउनु भएको थियो। अनि यहाँ चाहिँ पहिला एकदमै धेरै टन्नै डल्ले खुर्सानीहरू हुन्थ्यो, योचोटि चाहिँ रहेनछ। त्यहाँ एउटा मात्रै सानो भन्दा पनि सानो बोट रहेछ। अनि यहाँ चाहिँ साइडमा चाइनिज साग, त्यो काँचो खाने साग अनि सोम्पोको साग रोप्नु भएको रहेछ।
हो यो के कस्तो राम्रो हो कि
जाने हो।
हजुर।
कहिले मैले जाने हो फेरि के?
अहिले लगेर खाना।
अब चाहिँ हामी नास्ता खान लाग्यौँ। अनि म आएर चाहिँ करेन्ट चाउचाउ बनाएँ। अनि आन्टीले चाहिँ फापर कोदो के के मिसाएर रोटी बनाउनु भएको रहेछ, मिठो थियो। अनि यो के हो, यो अङ्गुरको दाना जस्तो गमलामा कस्तो राम्रो फुटोस फुटोस के।
अङ्गुर जस्तो
हाम्रो आन्टीकोमा चाहिँ यो फुलहरूको चाहिँ कमी हुँदैन, यस्तो राम्रो राम्रो लाउनुहुन्छ। अब चाहिँ हामी जान्छौँ सोल्टिना घर, बस्यौँ एकछिन कुरा गऱ्यौँ, खायौँ। अब चाहिँ हामी लाग्यौँ।
हामी चाहिँ आन्टीलाई भेटेर बस्यौँ, नास्ता खायौँ। आन्टीहरू नि काममा जान लानुभएको थियो। अनि अब चाहिँ हामी सोल्टिनाकोमा जान लाग्यौँ। कुराकानी धेरै भयो, भिडियो।
बनाउँछु भने पाएन, माथि गएर भिडियो बनाएँ अलिअलि। म यहाँ एकछिन बस्छौँ, अनि त्यसपछि सामान लिनलाई एकचोटि चक्रपथ जानु पऱ्यो, अनि त्यसपछि कता कता हुन्छ। आज शनिबार, धन्न यतातिरको बाटो राम्रै रहेछ। अब यहाँ दिदी चाहिँ खाँदै।
तिम्रो भाइ भाइ हो तिमी?
ल अब चाहिँ हामी यहाँ माथि कपडा हेर्न जाने छौँ, यतैको बाटो भएर माथि जाउँ। हामी चाहिँ यहाँ सामान चक्रपथबाट लियौँ, आधी चाहिँ अर्डरमै छ। अब हामी यहाँ चाहिँ ट्याक्सीमा जाने। ए ओके,
राख्नु मिल्दैन सामान?
नै उनीहरू अगाडि सार्नु, तपाईँ अगाडि बस्नु।
तिमी यहाँ बस।
आउनु, यो खाता लाउनु। यो अन्टीले तपाईँलाई होइन, अङ्कलले तपाईँलाई लगाइदिनु भएको। ल यो खाता चाहिँ हामीसँग आज यो त अङ्कल लगाइदिनु भएको बिहे। ल हामी चाहिँ काम पनि अनि त्यही नजिकै हामी चाहिँ चक्रपथ सामान लिन जाने भनेर अनि अन्टीलाई नि भेटेर आयौँ, त्यहीबाट सोल्टिनालाई नि भेटेर आयौँ, त्यही नजिकै नजिकै परेर फेरि अर्डर पनि दिएर आयौँ अरू सामानको लागि, अलिकति सामान लिएर आयौँ। फेरि पनि हामी अब मार्केट जान्छौँ, हेर्दै गर्नु होला। आज चाहिँ बाहिर खाने हो, यहाँ नखाने है, बाहिर खाने खाना के गर्ने, यहीँ खाने कि बाहिर खाने? अब हामी चाहिँ एकचोटि बसन्तपुरतिर जान्छौँ, अनि बसन्तपुरतिर गएर त्यहाँ नि कपडाहरू यताउता त्यो साइडतिर हेर्छौँ के कस्तो हुनेछ। तर आज चाहिँ धेरै जस्तो होलसेल पसल पुरा बन्द छ। भोलि चाहिँ हामी मर्निङमा गएर पहिला सामानहरू लिनेछौँ। बसन्तपुरतिर जाने भनेर म चाहिँ यहाँ इयरिङ्स हेर्न आएको छु। यहाँ चाहिँ राम्रो राम्रो पाउँछ कि, आउँदा आउँदा किनेर लगौँ न। कस्तो राम्रो राम्रो, यो राम्रो छैन? एउटा मात्रै लग्नु। मैले चाहिँ यो एउटा लिएँ, कस्तो राम्रो लाग्यो। अरू चाहिँ मन परेन कि मलाई चाहिँ, खासमा यो मन परेको र मिस्टर बुना मन परेन, यो मन पऱ्यो यो एउटा। गाइज मलाई आज चाहिँ बुढोले नाइट डिनर गराउनको लागि बसन्तपुरमा लग्दै हुनुहुन्छ। अरे वाह, इतना खुस। नाइट डिनर
अँध्यारोमा कहाँ के देखिन्छ?
देखिन्छ नि, कुन ठाउँ लग्ने मलाई?
त्यो हेलमेट पसल पायो भए त्यहाँ पाउँछ होला मोटरसाइकल चाप्ने
चटपटे पाइने खानुहुन्थ्यो नि। यहाँनिर चाहिँ लाइट आयो, यहाँ चाहिँ पानी परिरहेछ। हामी चाहिँ बसन्तपुरको गल्ली आइपुग्यौँ।
क्यों
काला क्यों है तुम्हारा? क्योंकि मैं पैदाइशी काला हूँ भन्नु न, कस्तो होला भन्नु न।
ये धूप के बजार
अच्छा
पैदाइशी नहीं, पैदाइशी मैं बहुत गोरा।
देखो देखो कितना गोरा है इनका हाथ, पेटारो जैसा। छट्नु म यता तपाईँले मलाई डेट नाइट डिनर गर्न लाग्नु भएको कि मैले लग्न लाग्यो तपाईँलाई?
हाँ?
तपाईँले मलाई नाइट डिनर गराउन लाग्नु भएको कि मैले लग्न लाग्यो? लग्ने चाहिँ मैले हो, पैसा चाहिँ हनियाले। पैसा चाहिँ मिस्टर गुनले, लग्ने चाहिँ मैले हो। यता कस्तो राम्रो कपडा रहेछ।
मित्रो मित्रो हामी
कसले भन्छ? देखिए मेरो क्यामराम्यान ये। हामी उइन्स खाने चाहिँ यहाँ माथिपट्टि है, यहाँ हो कि यस्तो हिँड्ने, अनि पछि यता हिँड्ने कि बुढो चिया यता बुढो। उ हेर्नु कस्तो राम्रो
होइन
कस्तो राम्रो छैन यता।
हो र
अँ ए त्यही मात्रै हो। ऊ त्यहाँनिर के चप्पल हेरौँ न, ऊ यहाँनिर कुनै मन परिहाल्छ कि यहाँ चाहिँ कस्तो राम्रो बलियो हुन्छ कि यताको रुपेडियाको र यहाँको धेरै फरक हुन्छ नि, कहाँ सिमिलर हुँदै हुँदैन।
कहाँ?
यो के अरे उसमा कटनको कुर्ताहरू कस्तो राम्रो देख्छ, राम्रो भन्नु कस्तो कुखुराको प्वाख। यता साइडतिर आउनु न, यता उज्यालो देख्छ। राति आज भोलिको उसले कसले किन्छ र होइन? टिकटक बनाउनेहरू, भिडियो फोटो खिच्नेहरू त रिक्सामा बस्ने, ठमेलको रिक्सा, रिक्सामा बस्ने हो रिक्सा भयो चलाएर के बसेर हो।
क्याम्पस पढ्दा
मन्दिर कस्तो राम्रो, कति माथि चढ्नु पर्ने रहेछ है।
बसेर उहाँ माथि।
राति चाहिँ यहाँ धेरै मान्छेहरू राम्रो राम्रो लुगा लाएर त्यो फोटो खिच्न आउँदो रहेछ कि। क्यामराम्यानहरू फेरि हाम्रो बागेश्वरीमा क्यामराम्यान लिएर बस्छ नि हो, त्यस्तै त्यस्तै यहाँ चाहिँ टन्नै बस्दो रहेछ। अनि यहाँ केटीहरू चाहिँ यस्तो राम्रो राम्रो लुगा लाएर त्यहाँ साडी के के लाएर आएको छ कि, अन्त फोटो खिच्दैछ। मैले मिस्टर पुनलाई खिचौँ भनेको, हामी अब गएर नाइट किन्ने। दिउँसोभन्दा झन् धेरै कि जमलतिरको जस्तै भिड के।
नै
पाउँछ कि हेर्नु न,
के
हुन्न पूजा गर्नुभन्दा बढी मान्छे। हामी चाहिँ यो बिल्डिङको माथि गएर खान्छौँ, यहाँ गएर खान्छौँ, के पाउँछ। मिस्टर पुनले मलाई डिनर गर्न लग्दै हुनुहुन्छ।
त्यो दरबार भ्यू भन्ने
भएछ, म त उतापट्टि साइडमा हुनु पर्ने, हामी यहाँबाट माथि जाने हो। हामी जाँदैछौँ दरबार रेस्टुरेन्ट, दरबार भ्यू रेस्टुरेन्ट। हजुर माथि है। खुट्टै थाक्यो राखेर राम्रो छ क्या यहाँ त। ओ चाहिँ चप्सी त्यो यस्तो मिठो थियो नि त है।
के खाने? लस्सी खाउँ।
यतिखेर लस्सी, तपाईँ लस्सी खानु। कोही छैन साथी बिचरा, बुढाको बुढी बुढीको बुढो।
यही त हो त। अब बिहा चाहिँ कहाँको दुनियाँदारी हुन्छ र।
How sweet भनेर के अरे फेरि फेरि एकचोटि रुनु त फेरि अघि जस्तो।
रुने स्वयम्भू पनि म एकचोटि गएको छु, कहाँ कहिले गएको छैन, जान्न
जाऊँ फेरि किन? बिस्तारै हुन्छ।
को बाटो बस चढ्छ नि, पैसा हालेको मरे छिरेको।
ए हामी नास्ता बनाउँदाखेरि
म तल झरै खाएर खाइसक्यो।
तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
राम्रो छ।
राम्रो छ है। तर यहाँ नाइटमा चाहिँ यहाँ एकदमै दामी छ कि, साँझ चाहिँ राम्रो छ। म कस्तो गोरी देखेँ। अब चाहिँ हाम्रो यहाँ उम्स आयो, हट उम्स।
फेभरेट, मलाई मनपर्ने। सुरु हामी त फेरि दुईजना नै लेप्ची हो नि त नि, यो त मलाई ठुलो भएछ।
त्यो सानो
ओ चिस हाल्ने म कुन खाऊँ?
त्यो पनि
नो, अझ यहाँ उडाइदिन्छ कि। ए घरमा बनाएर खायो मिठो नि, घरमा बनाएर खाएँ मैले बनाएको थिएँ कि एकचोटि, एकदमै मिठो कि सबैभन्दा मनपर्ने यहाँ चाहिँ। दाइकोमा नि यस्तो होइन, यस्तो मटका बिरयानी हामीले खाएन भने दाइकोमा
पोकामा ल्याइदिएको थियो भाइले,
पिरो लाग्यो तपाईँलाई? छैन, ठिकै छ है।
त्यो पनि मिठो थियो।
यो चाहिँ चिकन बिरयानी खानु न त तपाईँ पनि एकचोटि खानुहुन्छ रक्सी एकचोटि। ल प्लास्टिकै खाइदिएँ, खाएँ ल। राइट हालिदिनु न। बोलको टिस्यु मोमो चटनी
माग्ने
के पो मोमो मिठो लाग्यो।
एभरेज बिरयानी बनाउनु जान्दैन कि घरको यतापट्टि मस्जिदमा खानुपर्छ,
अनि खाएछ त
त्यहाँ पनि बनाउँदो रहेछ त अहिले।
कहाँनिर
घन्टाघर यता मस्जिद छ त।
मुसलमानहरूले राम्रो बनाउँछ भन्नु खुलाउने होइन।
अस्ति नेपाल कोलपुरमा पनि जाऊँ भन्दा ए खाइँदैन त्यस्तो, घरै बनाइन्छ म त भन्छ त।
पल्पुरमा कहाँ?
अस्ति म देखाएको थिएँ नि टिकटकमा।
ल हामीले चाहिँ खायौँ। अवश्य हामी यहाँबाट जान्छौँ। बाटोमा चटपटे देख्यो भने चाहिँ म चटपटे किन्छु। अनि चटपटे खाएर जाऊँ कि भनेको बाटोमा। अब रुमतिर आजको दिन पनि सकियो।
रुम रहेछ त्यो ब्याङ्क
भोलिको दिन चाहिँ छ त हुँदैन। भोलिको दिन चाहिँ बिहान फर्स्ट आवरमा पसल धाउने हो, सामान लिने हो।
स्टेट च्याट
सकिसकेपछि चाहिँ बौद्ध जाने भनेको छौँ। के हुन्छ त्यहाँ गएर धराने बङ्गुरको मासु खाने लाग्यो। यहाँ चटपटे पाउँछ भने कि यताबाट पाउँछ होला भनेको यताबाट लिएर आउनुभयो मलाई चाहिँ।
सब बन्द रहेछ नेपाल
अनि यतिखेर कहाँ खुला हुन्छ त झन् आज शनिबार। खै चटपटे होला र यहाँ त लुगा मात्रै राख्छ यहाँ सेल 500को दुईवटा टी सर्ट। हेर्नु यस्तो बाटोमा 500को दुईवटा नाइक लुक त्यो आन्टीले राख्नुपर्छ चटपटे। ल मैले चटपटे दोकान पाएँ। भुजा कम चाउचाउ ज्यादा होइन, तपाईँ पनि थोरै खानुहुन्छ होला नि। दिदी 50को चटपटे भुजा कम हालेर चाउचाउ राखेर गरिदिनु न। ल्याइदिनु। सस थिएन। होटल सिङ्गापुर
बिहारको गाडी आउँदैछ
कसरी थाहा पाउनुभयो?
बिहार।
मेरो पेट नअगाएको होइन कि, पेट अगाएको, तर अलिक भने जस्तो पिरो पिरो चटपटे भएन कि खाना, अनि त्यही भएर। तर यहाँको चटपटे चाहिँ मिठो हुन्छ कि, सबै थोक हालेर दिन्छ। के अरे बदम अनि यो चना मकै हालेर दिन्छ कि, मिठो हुन्छ। ऊ त्यही सुकाएको छु, पानी हुन्छ तैँले अनि भोलि उता सुकाउने। म चाहिँ आएर लुगा पनि धोएँ। अब हिजोको थियो, आउँदाखेरिको फोहोर लुगाहरू थियो त्यो धोएर भ्याएँ। अब चाहिँ आजको भ्लग यति नै छ। सो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद भन्दै thank you so much. Please subscribe गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला भन्दै आजको लागि यति नै। Thank you so much, bye bye, good night.